नमस्ते फेरि पनि सबैजनालाई, नयाँ दिन, नयाँ सुरुवात, नयाँ कुरा, नयाँ ठाउँ र गुड मर्निङ भन्दै फेरि पनि हामी आइसकेका छौँ हिले धनकुटा। अहिले हामी चाहिँ ठ्याक्कै हिले धनकुटा मेरो मामा घरमै छौँ। अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि केटाहरूले फेरि गुड मर्निङ त भन्नु पऱ्यो नि त नि यार।
Good morning. Good morning.
के हो यो त भर्खर?
Good morning from Dharan Dhankuta Hile.
हिलेमा छौँ हामी होइन, हिले क्वापानी। र यो चाहिँ हाम्रो मामा घर अनि यो चाहिँ मेरो मामा घरको छोरो।
Good morning from Hile.
आमामा, गुड मर्निङ फ्रम हिले दिइरहेको छ। आज ए घुमाउने लाने भनेर चाहिँ यसले भने कहाँ कहाँ घुमाउनु लाने रे त?
घुमाउने मान्छे।
आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ ठ्याक्कै हाम्रो तिनजुरे, यहाँको चल्दो बल्दो ठाउँ।
अनि तिनजुरेपछि?
तिनजुरे पछि नुनथला हुँदै हुँदै हामी अब यतै यतै गुराँसेहरू सबै छिर्दै आउँछौँ होला।
बसन्तपुर।
बसन्तपुर, गुराँसे, नुनथलाहरू अब त्यतै गएपछि थाहा हुन्छ कता कता गइन्छ भनेर।
त्यता त्यतै घुम्छौँ। अनि के अरे साँच्ची सागर, अनि हिले तँलाई कस्तो लाग्यो? चिसो लाग्यो रे?
हिलो त जाडो।
है?
जाडो। हिजो राति चाहिँ एकदम चिसो लागेको थियो। बिहान अहिले तैबिसेक ठिक छ, राति चाहिँ एकदम जाडो लागेको थियो मलाई। अहिले बिहान त्यस्तो छैन, यो घाम लागेपछि बेलुका चाहिँ चिसो हुँदो रहेछ।
त्यो बस्नको लागि चाहिँ एकदम पिसफुल ठाउँ छ होइन, आनन्द छ, सबै कुरा मिलेको छ। यति भन्दै अब चाहिँ हामी हाम्रो गन्तव्यतिर अगाडि बढ्छौँ। अब अगाडि गएर खाजासाजा नास्ता खान्छौँ हाम्रो मामा माइजूको पसलमा, त्यहाँबाट चाहिँ हाम्रो गन्तव्य लाग्छौँ भन्दै हामी आजको कुरालाई डे 4 होइन, आजको दिनसहित गरेर 4 दिन भइसक्यो। हाम्रो ट्रिप एकदम खतरै भइरहेछ होइन, भयानक भइरहेछ।
भयङ्कर जग्गा।
यति भन्दै अब बाटोमा के के कस्तो हुन्छ भनेर देखाउँछु। यहाँनिर अर्को छ ताकिया ग्यान्जे।
छ्याप छ्याप।
छ्याप छ्याप ल है त।
ल हामी चाहिँ अब यहाँ हाम्रो भाइको होटलमा आइसकेका छौँ। टक्क लाएर यहाँ निमाको मामाको भाइ, फेरि आफ्नै दाजुभाइ होइन, भाइले चाहिँ एकदम यहाँ आजले यहाँ मामा माइजूहरूले चाहिँ भाइहरूले टक्क मजाले ब्रेकफास्ट रेडी गरिदिइसक्नु भएको छ।
भान्जा।
अब यो सट्ट खाएर माथि अब तिनजुरेतिर लाग्दैछौँ हामी। यो चाहिँ पकौडी, पकौडी होइन, पकौडी, अन्डा, आलु चप, चना केराउको तरकारी,
हजुर, पकौडा, आलुचप,
चिया।
आहा आफैले पालेको गाई भैँसीको दुधको चिया, के चाहियो र?
ल यति भन्दै हामी खान्छौँ। खाइसकेपछि चाहिँ हाम्रो जिग्री पनि यहाँ भोकले प्यास र वाक्क प्याक्क भइरहेछ।
खानुपर्छ, झ्याप झ्याप ल्याप ल्याप जानुपर्छ।
खाइसकेपछि चाहिँ हामी अब निस्किन्छौँ। त्यही हो, यति भन्दै अब बाँकीको कुरा भनेको त्यहाँ ठाउँमा एकदम ठाउँमा गएर देखाउँछौँ है त। ल इन्जोय your food. ल जिग्री खाऊ, ल निमा खा। मिठो छ?
चिया चाहिँ बबाल रहेछ।
चिया त अनि बाबालै छ नि।
One piece.
One piece. मामा माइजू चाहिँ मेन अब बाहिरबाट सेफ, दुईजना सेफ चाहिँ भित्र हुनुहुन्छ यसरी। दामी छ ल। ल है त गाइस, इन्जोय फुड। चाहिँ हामी धनकुटा जिल्लाको सिधुवा बजारमा आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ भनौँ न। अनि हामीले तपाईँहरूले देख्नुहुन्छ यो हाम्रो सिधुवा बजारको सिमेन्ट फ्याक्ट्री होइन त, सिमेन्ट फ्याक्ट्री औद्योगिक यहाँनिर देख्नुहुन्छ। अहिले अलिकति टाढैबाट हाल अहिले यो चाहिँ सञ्चालनमा आएको छैन भन्ने सुनिन्छ। अब मलाई पनि खासै थाहा छैन, यो चाहिँ भाइले भनेको यो चलेको छैन रे केटा।
हजुर, त्यस्तै चलेको छैन धेरै, बन्द भइरहेको छ।
हो? हो।
हजुर।
ल हामी चाहिँ अहिले सिधुवा बजारमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी अब यहाँनिर सिधुवा बजारमा बस्ने जो जति अब अहिले यहाँ हुनुहुन्छ हुनुहुँदैन त्यो अब ठाउँमा होला, देश विदेशमा रहनुभएका, अब काठमाडौँ सिधुवामै जन्मिनु भएको अलग ठाउँमा बस्नु हुनेहरूले चाहिँ ल तपाईँहरूको ठाउँ एक्सप्लोर गरिदिएको छु है हामीले सर थोरै भए पनि यसो मनलाई शान्ति मिल्ने। ल यो भन्दै अब हामी यहाँ बजारतर्फ लाग्छौँ है त। ल सागर जाउँ। म जमानामै आएको नि यहाँ सिधुवा पनि, बच्चामा आएको के दाइसँगै आएको। ल सिधुवा बजार सर। ल यस्तो दामी लाग्यो है सर, बिर्सिसकेको थिएँ यार मैले त।
मेरो नेपाल।
पहाड बढिया।
अब आइसक्यो सिधुवा, अब सिधुवा बजार। अब हामी जाने ठाउँ चाहिँ ऊ माथि होइन त निमा?
त्यो होइन, यताबाट छिटो छिटो।
यताबाट होइन त? दामी छ ल टक्क यार। कस्तो लागिरहेको छ जिग्री?
दामी।
दामी। कस्तो फिल भयो जिग्री तिमीलाई? यो चाहिँ सिधुवाको भाइरल भाइरल होइन, भाइरल प्लेस।
भाइरल
ल जाउँ त्यहाँनिर सर जाउँ त। यस्तो ठाउँमा आइसकेको छ, बाटो त्यस्तै राम्रो छ यार, जता हेऱ्यो नि कुर्बै रमाइलो भने जस्तै यार, बबाल लाग्यो यार मलाई चाहिँ। है जिग्री?
शुक्रबारे जाने बाटो।
हँ?
शुक्रबारे भन्ने
कहाँ? ए उयो चाहिँ शुक्रबार जाने बाटो। ल आम्बो, यस्तो पो छ त यहाँ। फोटो सेसन अब यस्तो कडा भइरहेछ है हाम्रो यहाँ। आमा, आमा, आमा। सक्दैन नि फेरि। ल हरिराज सेवा स्मृति पार्क भनेको छ टक्क। ल यस्तो छ यहाँ चाहिँ सिधुवा, दामी पारामा। यस्तो छ है त। कस्तो लाग्यो जिग्री?
बाबा।
बाबा लाग्यो, दामी छ यार, अति नै बवाल छ। ल अब एकछिन फोटो सेसन हान्नुपर्छ, त्यही हो। यस्तो खुसी लाग्यो, तपाईँहरू यहीँबाट यो भिडियो मार्फत इन्जोय गर्नु होला दामी पारामा। ल पूर्व हामी चाहिँ आइसकेका छौँ one of the one famous, एकदम चलेको। यो चाहिँ हामीले काठमाडौँमा हुँदाखेरि पनि एकदम भाइरल भइरहेको एकदम राम्रो प्लेस, अथेन्टिक अर्ग्यानिक एकदम भाइब आउने, टिकटकमा पनि देखिरहेको बसन्तपुरको के पार्क भन्दै भाइ यहाँ?
चुम्लुङ पार्क।
चुम्लुङ पार्कमा आइसकेका छौँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो one of the one piece ठाउँ सर। ल यो ठाउँ सबले याद गरे होला। कस्तो लाग्यो केटा हो? है?
चुम्लुङ पार्क देखिरहेको थियो भिडियोतिर। अनि आज चाहिँ संयोगवश हाम्रो यहाँ एउटा सांस्कृतिक कार्यक्रम
पनि भयो।
ले चाहिँ सांस्कृतिक झझल्को दिने चाहिँ कार्यक्रमहरू पनि ल्याउनु भएको रहेछ। त्यही भएर एकदमै सौभाग्यशाली ठान्दा छ।
ल यो पार्क चाहिँ यस्तो राम्रो छ है, आनन्द है। यो घर पनि यस्तो दामी छ। यहाँभित्र चाहिँ म्युजियम छ भन्ने सुनेको छौँ हामीले होइन, सायद म्युजियमै होला। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो दामी छ, अथेन्टिक। ओहो यार, यस्तो छुट्टै। यहाँनिर आउन चाहिँ 50 रुपियाँ टिकट लाग्ने रहेछ। अब हामीले चाहिँ फ्रीमा आउन पायो, त्यहाँनिर त्यो आइरहेको के समूहको सँगसँगै आयौँ हामीले चाहिँ यहाँनिर है त। यस्तो छ यो चाहिँ हामीले काठमाडौँ हुँदाखेरि मात्रै देख्न पाएको थियौँ। यस्तो दामी छ यार, ओहो, यस्तो मजाले बनाएको छ। यो चाहिँ बसन्तपुरमा अवस्थित रहेको छ है त घर बाहिर एकदम। ल दामी छ। यहाँनिर घोडाहरू पनि रहेछ। त्यही हो, योपालिको पूर्वको टुर चाहिँ एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो होइन आफ्नो गाउँठाउँमा घुम्न पाउँदाखेरि। मेरो त जन्मस्थान पनि भइहाल्यो होइन, धनकुटा हिलेमा जन्मेको। तर यो ठाउँ चाहिँ मेरो फर्स्ट टाइम, एकदम फर्स्ट टाइम नै आयो भनौँ न। यहाँनिर क्राउड पनि छ मजाको, सबजना पिक्चर लिने फोटो लिने एकदम राम्रो छ, आनन्द लाग्यो है यो ठाउँमा चाहिँ। त्यही हो, तपाईँहरू पनि यहाँनिर आउन सक्नुहुन्छ। यो चाहिँ बसन्तपुरमा रहेको छ है त। ल यस्तो दामी सर ल यस्तै छ है, दामी रमाइलो गरिरहेछ केटाहरू छ, फोटो सेसन हुँदैछ यहाँ। ल अब चाहिँ हामी हाम्रो गन्तव्यमा लगभग आइसकेका छौँ। हामी चाहिँ अहिले यहाँनिर तेह्रथुम जिल्लाको तिनजुरे भन्ने क्षेत्रमा आइसकेका छौँ। तर यो यहाँनिर धेरै लाली गुराँसको प्रजाति पाउने भएको कारणले चाहिँ यो ठाउँलाई लाली गुराँसको राजधानी पनि भनिन्छ है त। यो चाहिँ नेपालभरिमै सबैभन्दा लाली गुराँसको प्रजातिहरू धेरै पाउने भएको कारणले चाहिँ यस ठाउँलाई चाहिँ लाली गुराँसको राजधानी भनिन्छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यस्तो दामी छ है, लाली गुराँसहरू पनि यस्तो दामी दामी फल्छ। आमामामा यार, लाली गुराँस पनि कति धेरै है। आहो लाली गुराँस नचुट्नु फुल नानी हो भने जस्तै लाली गुराँस चाहिँ यहाँनिर आएर चाहिँ टिप्ने काम चाहिँ कसैले नगर्नु होला। बरु यहाँ यत्तिकै राम्रो देख्छ कि लाली गुराँसहरू टिप्नुभन्दा होइन। सो कस्तो फिल भइरहेको छ केटा?
तर
बोल्नुभन्दा नबोलेर यहाँनिर मलाई आनन्द त्यो आनन्द छ कि।
लागिरहेछ हो भने होइन। सागर जिग्री, अनि तिमीलाई पूर्व त कडाइ घुम्यौ त यार। अत्याचार। ल हामी चाहिँ लगभग डेस्टिनेसनमा आइपुग्नु लागेको छौँ। ऊ माथि डाँडामा पुग्नुपर्ने छ हामी। अब यहाँनिर चाहिँ सर एकचोटि सर हानिदिएका छौँ। अब बाँकी कुरा भनेको माथि गएर नाच्ने गाउने गिटार बजाउने काम माथि गरिन्छ। ल यो चाहिँ मैले माया गरेको मेरो गाउँठाउँलाई, सर नेचरलाई ल एकदम खुसी छौँ हामी, होइन त? ल let's move guys. हामी तिनजुरेमा आइसकेका छौँ। करिब करिब 1.5 घन्टाको यात्रापछि चाहिँ हामी तिनजुरेमा आउन सफल भइसकेका छौँ। अब यो चाहिँ हाम्रो यहाँनिर चाहिँ इन्ट्री पोइन्ट छ होइन। यहाँनिर चाहिँ एउटा कुन मन्दिर छ अरे? पाथिभरा मन्दिर छ भन्ने पनि सुनेको छ। अब हामी त फर्स्ट टाइम आएको, this is our first time. So अब केटाहरू चाहिँ यहाँनिर छ, सबैजना एक्साइटेड छ होइन त?
एकदम।
ल ल
गएर पाथिभराको दर्शन गरिन्छ। जुराइएछ होइन, पूर्वसम्म आइसकेको
जुराइएछ। अब त आइसकेको छस्। ल भन्दै अब यहाँबाट चाहिँ अलिकति यात्रा अलिक लामै छ है। अब इन्ट्री पोइन्टसम्म चाहिँ हामी यहाँबाट ल बाटो यही हो, टक्क अब यसरी जान्छौँ हामी यहाँनिर। अब यात्रा के धामको लागि पनि यो सानो पाथिभरा सबैजना यसरी मान्छेहरू आइरहनु भएको छ। ल केटाहरूको अब कति चाहिँ हिँड्न सक्छ वाकमा भन्ने कुरा हो क्या। म त फिट एन्ड फाइट हो नि एभ्री टाइम। ल यसरी सर जाने बाटो एकदम राम्रो बनाएछ, म्यानेजमेन्ट एकदम राम्रो गरेको छ। यहाँनिर के अरे पानी सानी पऱ्यो भने पनि, घामसाम धेरै लाग्यो भने पनि यसको लागि चाहिँ यहाँनिर जस्ता प्रोटेक्सनको लागि चाहिँ एकदम ठिक छ। ल अगाडि बढ केटा हो, घोडै घोडा छ केटाहरू चाहिँ। ल यहाँनिर छ, तपाईँहरू पनि यहीँबाट दर्शन गर्न सक्नुहुन्छ। ल सागर दर्शन गर सबैजना। ल देख्छौँ साथी। ल ल तपाईँहरू पनि यहीँबाट दर्शन गर्नु होला सबैजनालाई। ल अब चाहिँ हामी माथि गएरै देखाउँछौँ। ल यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रहेछ होइन। ल हिँड्दै जाउँ। आइया फाइनली अब हामी आइसकेका छौँ। कहाँ आइसकेका छौँ केटा हो?
तिनजुरे पाथिभरा।
ल यस्तो दामी यस्तो बाबा ठाउँमा आइसकेका छौँ। ओहो केटाहरू यहाँ खुसीले गद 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 गद। जिग्री कस्तो फिल भयो त यार? बवाल छ है।
मन्दिरमा पनि छिर्नुपर्छ एकलट।
मन्दिर अहिले सिधा छिरौँला होइन। ल यस्तो बवाल छ। ल जाउँ तल जाउँ जिग्री यार, अगाडि अगाडि हिँड न। ल ल ल यार काठमाडौँको यात्रा पनि अब यहीँ समाप्त। हाम्रो लास्ट इन्डिङ चाहिँ हाम्रो यहीँ हो दामी पारामा। सागरलाई अब के भन्नु, ऊ त काठमाडौँ जिल्लाको ह्यान्डसम मान्छे यो नि यहाँ आइसकेको छ।
ठिक छ, अब एक हप्ताको पूर्व टुरको फाइनल डेस्टिनेसन चाहिँ हामीले यहाँ
तिनजुरेमै फाइनल डेस्टिनेसन चाहिँ हाम्रो यो तिनजुरे।
फाइनली लास्टै रमाइलो।
आमामा लाली गुराँस।
टुप्पोमा सास फेर्न चाहिँ लास्टै मजा आउने रहेछ नि त।
गुराँसको फेदमुनि सम्झनाको छाया, यस्तो दामी ठाउँ रहेछ मलाई थाहा थिएन। यस्तो दामी। ल अब यहाँबाट यस्तरी घुम्ने हो सर दामी पारामा केटाहरूलाई पनि बवाल देखिरहेछ।
अजम्बरी चम्पा चमेली।
आमामा खडा दियो केटाले। ल यस्तो बवाल यस्तो बवाल, ओहो दामी छ, दामी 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 दामी, बवाल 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 हो दाइ यार। ओहो Tinjure vlogs in the house. एकदम एकदम दामी दाइ यार। आमामा लाली गुराँस, लाली गुराँसको राजधानी भनेर चिनिने ठाउँ।
ल यस्तो बवाल छ। त्यो अब हामी यहाँनिर इन्जोय लिन्छ। ओहो, अब आफूले आफूलाई टाइम दिनुपर्छ यस्तो ठाउँमा आएपछि। वा, हावा चलेछ सिरिरी। ओहो दामी। ल अति नै बवाल। तल पनि कम लाली गुराँस छ त हुने। आमा है। ल यस्तो नेचरमा आएर एउटा मिठो एउटा गीत सुन्छौँ। त्यहाँपछि चाहिँ हाम्रो लगभग यो अन्तिम अन्तिमै होला जस्तो छ। पछाडिको भ्यूहरू देखाउँछु तपाईँहरूलाई। यस्तो राम्रो छ तिनजुरेमा है। आमामा लाली गुराँस त सर्लक्कै। ल अब गुराँसै फुलिरहेछ। ल गुराँसै फुले नै गीत बजाउनु पऱ्यो। ल सागर, are you ready? ल दामी पारामा गीत गाउँ होइन। कस्तो पिस भाइब आइरहेछ है। आमामा। ल दामी। आज निमा अलिकति आज है गीत बाबु यहाँ टक्क हान्नुपर्छ। अब नेचरमा टक्क दामी पारामा यस्तो राम्रो आनन्द पिस छ है। जस्ट लाइफमा खुसी हुनुपर्छ के, नेचरसँग रमाउनु पर्यो, टक्क पर्छ होइन।
नेचरसँग रमाउनु
तँलाई त यार जोनको भाइ जस्तो देखिरहेको छ त।
हो कि क्या हो?
आमामा यसले हेरिदिएँ ल। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। हो कि क्या हो? हो कि क्या हो? ल निमा नाच्त त। ना लास किन ल आजको।
आउँदैन नि त।
तिम्रो मुटुमा म घाँटी बस्यो धड्केर बसेकै हो, तिम्रो मुटुमा म धड्केर बसेकै हो, कतिखेर आएर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो, गुराँसै फुल्यो
बनैमा
बनैमा,
मेरो मन झुल्यो
तिम्रो मनैमा, तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। Thank you so much, thank you so much. ल आगो भयो है, आगो भयो। ल यति भन्दै हाम्रो गन्तव्य यहीँ समाप्त गर्न चाहन्छु भन्ने कि के हो?
कहाँ हुन्छ, दर्शन गर्ने बाँकी छ।
हो ल
अनि
होइन, भित्र मोबाइल क्यामेरा लान
क्यामेरा
क्याम चाहिँ लान मिल्दैन होला।
मिल्दैन, त्यही अब दर्शन सर्शन गर्ने हामी यत्तिकैमा। अब चाहिँ आजको लागि इन्डिङ गर्दैछौँ हाम्रो भ्लग। अब आज कति लगभग हामी हुन त घुम्न त धेरै घुम्यौँ, धेरै डुल्यौँ, तर भ्लगको लागि चाहिँ हामीले 4 दिनको भ्लग बनाएको छौँ होइन।
भ्लगको लागि चाहिँ फोर्थ डे हो।
अब किनभने अब टाइम त्यस्तै छ, छोटो मिठो होइन। अब एउटैमा समेटौँ भने अब फेरि त्यो धेरै लामो हुन्छ। त्यही भएर हामीले चाहिँ day 1, day 2, day 3 र आज चाहिँ हाम्रो डे 4 र अन्तिम क्षण है यो चाहिँ।
ल, यति भन्दै हामी सबैजनालाई यहाँसम्म हामीलाई जो जतिले साथ सपोर्ट दिनुभएको छ, अब हाम्रो भ्लग हेरेर सबैजनालाई के कतिको रमाइलो भएको छ प्रतिक्रिया दिनुहुँदै हामी यसलाई के भन्न चाहन्छौँ, बाई बाई निमा, ओइ बाई बाई। ल सबैजनाले ल